अस्ट्रेलियामा चाहिँ होइन, हाम्रो काम, म काम गर्ने ठाउँ जस्तो चिल ठाउँ चाहिँ कतै पनि छैन होला जस्तो भन्छु मैले चाहिँ। अनि बिजी हुँदाखेरि अर्कै कुरा छ, तर नबिजी हुँदाखेरि त्यहाँको मान्छेहरू, त्यहाँ भइराख्ने कुराहरू, त्यहाँ त्यो गन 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 त्यो कतै पनि नहुने, किचनमा कतै पनि नहुने रेस्टुरेन्टमा चाहिँ हाम्रोमा हुन्छ जस्तो I feel होइन। सो यस्तै इन्सिडेन्ट भयो आज चाहिँ। हामी चाहिँ नर्मली म गएर 4:30 बजे सबै सेटअप गरेर 5 बजे हामी अफिसियली ओपन हो होइन रेस्टुरेन्ट बेलुकाको। बट आज चाहिँ हामी सबै साहु, म, पिज्जा बनाउनुदेखि लिएर पछाडि काम गर्नुदेखि लिएर सबै कुरो सबैजना चाहिँ 5:30, 5:10तिर बल्ल रेस्टुरेन्ट पुगेको होइन। एन्ड त्यो पनि आफ्नै गल्ती। सो के के भयो म चाहिँ सुरुबाट भन्छु। आज चाहिँ हाम्रो क्रिसमस विक भएर चाहिँ हाम्रो चाहिँ अहिले 30वटा पिज्जाको अर्डर थियो होइन, केटरिङ टाइपको। अनि त्यसपछि म, निश्चल अनि राणा भाइ हाम्रो, अनि त्यसपछि साहु भएर आएको थियौँ। 2 बजे नै हामीले स्टार्ट गरेको थियौँ, 1:30 बजे। सो सबै 30वटा सबै पिज्जा बनाएर अनि हामी सबै डेलिभरी गर्न दियौँ। त्यसपछि अनि हामीसँग लगभग पनि 1.5 घन्टा जति थियो। अनि त्यति बेला के गर्ने भन्दा नेपाली खाना खान जाने भन्यौँ। तिनीहरू चाहिँ इन्डियन हो, त्यही भएर नेपाली खाना खान मन पऱ्यो तिनीहरूलाई होइन। सो त्यहाँ गएर अनि हामी देउराली यहाँ हाम्रो कामबाट लगभग पनि त्यो बिजी टाइममा हामी 35-40 मिनट गयौँ साहुको गाडीमा, मैले चलाएर गइरहेको थिएँ। सो त्यहाँ गयौँ। त्यसपछि त्यहाँ गएर अनि यसो गरेँ, त्यहाँ खानासाना अर्डर भयो, हल्का लेट भयो, अनि खाना पनि लेट भयो। अनि हामी खाएर त्यहाँबाट निस्किँदाखेरि 4:45 भइसकेको थियो। अनि 40 मिनटको बाटो होइन टक्क। अनि सबै रेस्टुरेन्टको बाहिर चाहिँ मान्छेहरू छन् होइन, रेस्टुरेन्ट खोलेको छैन। अनि रेस्टुरेन्टभित्र कोही पनि छैन, चाबी पनि छैन, केही पनि छैन, चाबी सबै हामीसँग छ र हामी नै 5:10मा पुगेको। अनि त्यसपछि लगातार जो बिजी भयो त्यो दिन स्याटरडे, त्यसपछि राति 11 बजीसम्म, 12 बजीसम्म भयो। त्यसपछि चाहिँ छिटै आइसकेको थियो भनेर चाहिँ हामी टक्क क्लोज स्लोज गऱ्यौँ। त्यसपछि क्लोज स्लोज गरेर चाहिँ अनि हामी घर गयौँ। त्यसपछि आनन्द, त्यही भएर चाहिँ मैले भिडियो गर्न नपाएको, त्यो दिन एडिट गर्न नपाएको, जुन चाहिँ हजुरले बिहान मैले हालेको थिएँ। सो अहिले चाहिँ म बेलुका बसेर गाडीमा टक्क टक्क म घर यतै छु, अनि मैले चाहिँ टक्क अब यो गरेर अनि एडिट गरेर नै हाल्ने हो। So thank you for watching, see you tomorrow. And कस्तो लाग्यो हाम्रो काम?